नमस्ते, म आज यहाँहरूलाई धान खेतमा चाहिँ लागत कति हुन्छ र धानमा उत्पादन बढाउन के के गर्नुपर्छ र धान खेत कस्तो जमिनमा हुन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। धान सर्वप्रथम धानको परिचय दिनुपर्दा धान चाहिँ एक प्रकारको चाहिँ वर्षे बालीको रूपमा लिन सकिन्छ। यो चाहिँ बर्खा सिजनमा लगाउन सकिन्छ भने त्यसै गरी चाहिँ फागुन चैततिर पनि लगाउन सकिन्छ। यो वर्षे र चैते धानको रूपमा चाहिँ तराईमा धान खेती गर्ने गरिन्छ। र धानलाई अब नेपालको खाद्य सुरक्षाको हिसाबले सबभन्दा एक नम्बरको बालीको रूपमा लिइन्छ। करिब नेपालमा 14.5 लाख हेक्टरमा चाहिँ धान खेती गरिन्छ। 51-52 लाख मेट्रिक टन चाहिँ धान उत्पादन वर्षेनी चाहिँ हुने गर्छ। र धानको लागत बेसरी चाहिँ छ, प्रति कट्ठा चाहिँ 3000 देखि 4000 चाहिँ कट्ठा धानको चाहिँ उत्पादन लागत छ। यदि सानो 5-10 कट्ठा जमिनमा खेती गर्ने किसानहरूको भने, यदि 2 हेक्टर 3 हेक्टर जमिन छ भने त्यस्तोमा चाहिँ लागत अलिक कम भएको छ। किनभने धान चाहिँ प्रायः जसो हाम्रो परम्परागत तरिकाले नै लगाइरहेका छौँ, जसमा चाहिँ ब्याड राख्ने, नर्सरी राख्ने तरिका चाहिँ हिले ब्याड विधिबाट चाहिँ राख्दाखेरि त्यहाँनिर चाहिँ बिउ राख्ने कुरामा र बिउ फेरि उखालेर चाहिँ रोप्ने कुरामा यसले चाहिँ लागत बढाएको छ। किनभने हिले ब्याड पद्धतिबाट चाहिँ धान खेती गर्दाखेरि चाहिँ श्रमिकहरू करिब करिब एकजना बिउ उखाल्न, एकजना रोप्न, दुईजना त्यत्तिकै थपिन्छ र गोडमेल गर्न एकजना, पछि धान काट्न एकजना र धान चाहिँ थ्रेसिङ गर्न, केलाउन, बजारीकरण गर्न अथवा यसमा चाहिँ मलहरू राख्न सबै गर्दा 5जना 6जनाको चाहिँ लेबर कस्ट देखिन्छ। त्यो भनेको अहिलेको 600को दरले पनि 3600को चाहिँ लेबर कस्ट देखिन्छ। त्यसै गरी जोताइमा पहिला चाहिँ कल्टिभेटर अथवा हाइरोले चाहिँ जोत्ने चलन छ, दुईचोटि जोत्ने चलन छ। त्यो गर्दा 300-400 रुपियाँ त्यसमा जान्छ प्रति कट्ठा भने रोटाभेटर लगाउँदाखेरि 400-500 प्रति कट्ठा गर्दा चाहिँ लगभग 1000को चाहिँ जोताइ छ, 4600 भयो। अब बिउ करिब करिब एक कट्ठामा 1.5 किलो बिउ जान सक्छ। बिउ चाहिँ अहिले बजारमा चाहिँ 60 देखि 80 रुपियाँ पर्न जान्छ। त्यो गर्दाखेरि 1.5-2 केजी बिउ गर्दाखेरि 150को बिउ हुन्छ। रासायनिक मल 2देखि 3 केजी डिएपी, करिब 1.5-2 केजी चाहिँ पोटास र 5-6 केजी युरिया गर्दाखेरि चाहिँ 400-500को युरिया गर्दाखेरि त्यसरी चाहिँ हाम्रो चाहिँ लगभग 5000 रुपियाँ चाहिँ धानको लागत देखिन्छ। र अहिले किसानहरूले उत्पादन गरिराख्नु भएको छ 1 क्विन्टल, 1.5 क्विन्टल, कतै कतै 2 क्विन्टल गरिराख्नु भएको छ। र अहिले बजार रेट चाहिँ 3000 3200 रुपियाँमा बेच्दाखेरि लगभग लगभग 4500 5000को धान उत्पादन भइरहेछ भने लागत पनि लगभग लगभग 3000 4000 उस्तै परि 5000सम्मको चाहिँ लागत देखिन्छ। त्यसले गर्दा चाहिँ धानबाट चाहिँ किसानहरूले लाभ लिन सक्नुभएको छैन। यो 4 महिनाको बाली हो, 4-5 महिनाको बाली हो र यसलाई चाहिँ लागत न्यूनीकरण गर्ने हो भने अब हामीले परम्परागत रूपमा धान खेती गरिरहेका छौँ, त्यो विधिलाई चाहिँ हामी चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले डिएसआर प्रविधि, जुन चाहिँ डाइरेक्ट सिडेड राइस, सिधा तपाईँको चाहिँ नर्सरी राख्ने समयमा जग्गालाई लेभल बनाएर त्यहाँ चाहिँ मलजल चाहिँ गरेर चाहिँ लेजर ल्यान्ड लेभलरले एकदम जग्गा चाहिँ फाइन बनाएर त्यहाँ चाहिँ माटोमा उपयुक्त चिस्यान राखेर यो धान रोप्ने मेसिन जो चाहिँ सिड ड्रिल मेसिनबाट चाहिँ मल र बिउ एकैचोटि लाइनमा 20-25 सेन्टिमिटरको लाइनमा 10-15 15-20 सेन्टिमिटरको फरकमा बिउ खसाएर गर्न सकिन्छ। र सुरुवाती अवस्थामा यसमा चाहिँ झारले धेरै क्षति गर्ने हुने भएको हुनाले झार नियन्त्रणका लागि चाहिँ यहाँनिर प्री इमर्जेन्स हर्बिसाइडहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसको यो डिएसआरको चाहिँ एउटा नकारात्मक पक्ष भनेको यसमा झारनाशक विषादी प्रयोग गरेर झार नियन्त्रण गर्नुपर्ने भएको हुनाले यसले माटोमा बस्ने चाहिँ सूक्ष्म जीवाणुहरू लगायत चाहिँ फाइदाजनक जीवहरूलाई पनि यसले क्षति गर्छ। यति मात्रै यसको चाहिँ बेफाइदा छ, नत्र यसलाई चाहिँ अरू लेबरको हिसाबले यसमा 3जना लेबर भए प्रति कट्ठा चाहिँ धान उत्पादन गर्न सकिन्छ भने अब हिले ब्याटबाट चाहिँ 5 देखि 6 जना चाहिँ लेबर चाहिन्छ। त्यसले गर्दा लेबर नै अहिले सबभन्दा महँगो पर्न गइरहेछ, त्यसलाई घटाउनु पर्ने हुन्छ। अब यी कुराहरू चाहिँ यसरी हामीले डिएसआर गरेर चाहिँ प्रि इमर्जेन्स हर्बिसाइडहरू चाहिँ प्रयोग गरेर हामीले धान खेती गर्न सक्यौँ भने धानको लागत चाहिँ प्रति कट्ठा 2000-2500 ल्याउन सक्यौँ भने चाहिँ यसको धानको उत्पादन वृद्धि गर्न सक्यौँ भने धानबाट चाहिँ लाभ लिन सकिन्छ। र साथसाथै हामीले अब धानमा चाहिँ रोपिसकेपछि चाहे हिले होस् चाहे डिएसआर होस्, रोपिसकेपछि हामीले धानमा 2 हप्ता जति के अरे करिब करिब 2 हप्ता जति हामीले चाहिँ छिपछिपे पानी चाहिँ जरामा रहन दिनुपर्छ। यदि जरामा पानी सुक्यो रोप्ने बित्तिकै जुन माडे पानी हुन्छ अथवा दुधे पानी हुन्छ त्यो सुक्यो भने खेत चाहिँ चडाचडा परेर चाहिँ फुट्यो भने त्यो अवस्थामा पानी टिक्दैन र झार धेरै आउँछ। झार नै सबभन्दा धानको शत्रु भएको हुनाले झार नियन्त्रणमा चाहिँ यहाँनिर चाहिँ मानिसबाट नियन्त्रण गर्दाखेरि चाहिँ लेबर कस्ट बढी लाग्छ र फेरि यसमा हर्बिसाइड प्रयोग गर्नुपर्ने हुन्छ जसले चाहिँ अलिकति लागत बढाउँछ।
हजुर ल ल।
र साथसाथै अब धानमा सिफारिस अनुसारको मलहरू जस्तै कम्पोस्ट मल प्रत्येक वर्ष चाहिँ 300 400 ग्राम के अरे 400 केजी प्रति कट्ठाको दरले कम्पोस्ट मल, त्यसै गरी चाहिँ धान खेतकै लागि चाहिँ युरिया, डिएपी र पोटास यहाँ करिब करिब 2.5-3 केजी चाहिँ डिएपी, करिब 2-2.5 केजी चाहिँ पोटास र 5-6 केजी चाहिँ युरिया राख्न सक्यो भने सन्तुलित मात्रामा मल खादहरू प्रयोग गर्न सकियो। धान लगाउने बेलामा चाहिँ ती मलहरू 3 केजी डिएपी, 1.5 केजी चाहिँ पोटास र करिब 1-1.5 केजी युरिया प्रयोग गर्नुपर्छ भने धान जब 20 देखि 25 दिनको हुन्छ त्यसपछि 1 किलो युरिया, 2 किलो युरिया, जिङ्क 200 ग्राम, त्यसपछि आएर चाहिँ त्यहाँनिर बोरोन पनि प्रयोग गर्न सकिन्छ 100 ग्राम प्रति कट्ठाको दरले। यसरी चाहिँ जिङ्कको कमीले गर्दा खैरा रोग लाग्छ र जसले गर्दा धान चाहिँ गाँज नहाल्ने, पहेँलोपना आउने गर्छ। र साथसाथै चाहिँ अब मल चाहिँ 40 देखि 45 दिनमा फेरि दोस्रो पटक युरिया टप ड्रेसिङ गर्ने 2 केजी, त्यसपछि त्यसमा चाहिँ पोटासको प्रयोग गर्ने 1 केजी। र यसरी चाहिँ तपाईँले सन्तुलित मात्रामा धानमा मलहरू चाहिँ प्रयोग गर्न सक्नुभयो भने धानको उत्पादन अवश्य पनि बढ्छ।
कति बोल्दा रहेछन्।
लगभग 3 टनबाट चाहिँ 5 टन पुर्याउन सकिन्छ साथीहरू, कुनै पनि जातहरू। यो हाम्रो इशान कृषि पशुपन्छी फर्मको ब्याकग्राउन्ड हो। यतातिर चाहिँ हामीले 2 कट्ठालाई बाउन्ड्री गरेका छौँ र त्यो बाउन्ड्रीभित्र हामीले चाहिँ केरा, त्यसै गरी चाहिँ फलफुलहरू र खसी बोकाको लागि चाहिँ घाँसहरू, यो नास्पति, निम, कपुर, अगाडिदेखि नै कपुरको बुटा हो, त्यसै गरी चाहिँ पिँडालुहरू, त्यहाँ चाहिँ तपाईँको बेसार, अदुवा, सिमल तरुल लगायत थुप्रै तरकारीहरू चाहिँ हामीले लगाएका छौँ र पशु पनि पालेका छौँ, लोकल पशुहरू। यसरी हामीले फर्मलाई व्यवस्थापन गरेर बढीभन्दा बढी आम्दानी गर्न सकिन्छ र आफ्नो चाहिँ जमिनलाई भरपुर प्रयोग गरेर आम्दानी लिन सकिन्छ। मैले प्रति कट्ठा 25 देखि 30 हजार रुपियाँ वर्षमा खर्च कटाएर आम्दानी लिइरहेको छु। यहाँहरूले पनि मैले गरेको जस्तै तरिकाले चाहिँ खेती गर्नुहोस्, एउटा लाभ छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। जय किसान।